नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। साबिक उपविजेता फ्रान्स नकआउट चरणमा प्रवेश। विनोद शाही हत्या उचाल्यो उल्टो फैसला। काङ्ग्रेस नगर सभापति सहित 6 जना जन्मकैद। इरानले 60 दिनसम्म विश्वभर तेल बेच्न पाउने 12 अर्ब डलर बराबरको कोष पनि फुकुवा। मनसुन थप 4 प्रदेशमा विस्तार, अधिकांश क्षेत्र सदरभन्दा कम वर्षा हुने सम्प्रेषण। विराटनगर स्थित आयल निगमको पार्किङबाटै 20,000 लिटर पेट्रोल सहितको ट्याङ्कर चोरी। अन्तर्राष्ट्रिय हवाई सञ्चालनमा जोडिँदै पोखरा। विद्युतीय कारोबार आयात घट्दा इन्धन सवारीको भने बढ्यो, मोटरसाइकलको आयात भने छलाङ। राष्ट्रिय आर्थिक गणना 2082 हालसम्म 13,51,000 भन्दा बढी व्यवसायीहरूको विवरण सङ्कलन। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा महानिर्देशक कार्यालय सहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। प्रधानमन्त्रीले सच्चाइ विवादित अभिव्यक्ति, चीन र भारतसँग रणनीतिक सम्बन्ध आवश्यक। गगनले सम्झाएको 2018 सालमा चितवनको गेस्ट हाउसमा चौराहामा भएको घटना के थियो त? कक्षा 12 को नतिजाको विश्वसनीयतामाथि प्रश्न, आन्दोलनको तयारीमा विद्यार्थी। कार्यक्रम स्थलबाट यसरी पक्राउ परे एमाले उपाध्यक्ष पौडेल। विष्णु पौडेललाई सुर्खेतबाट नेपालगञ्ज हुँदै काठमाडौँ ल्याउँदै। विष्णु पौडेललाई पक्राउ गर्नु अघि भैँसेपाटी स्थित निवासमा सम्पत्ति शुद्धिकरण विभागको छापा। भारतको लखनौमा कोचिङ सेन्टरमा आगो लागि कम्तीमा 14 जनाको मृत्यु। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेल पक्राउ। रासपा केन्द्रीय सदस्य शिक्षा मन्त्री पोखरेलको उम्मेदवारी घोषणा, केन्द्रीय सदस्यमा घोषणा। आर्जु राणामाथि छुट्टै अनुसन्धान गर्न अख्तियारले गर्यो निर्णय। रासपा महाधिवेशन पर्सिसम्म चल्ने। विष्णु पौडेल पक्राउप्रति मस बस्नेतको टिप्पणी, कुखुरा मर्यो भने पनि स्याल पल्कियो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। विनोद शाही हत्यामा उल्टियो फैसला। काङ्ग्रेस नगर सभापति सहित अब 6 जनालाई जेल हुन अब जन्मकैद जेल सजाय हुने भएको छ। आछामको पल्देवल निवायक नगरपालिका 4 का 16 वर्षीय विनोद शाही हत्या प्रकरणमा उच्च अदालत दिपायलले जिल्लाको फैसला उल्ट्याएको छ। उच्च अदालतका उच्च प्रमुख न्यायाधीश दिनेश प्रसाद यादव र पुनम सिंह चन्दको संयुक्त इजलासले जिल्लाका सबै फैसलाहरू उल्टाएर 6 जनालाई जन्मकैद सजायको फैसला सुनाएको छ। अदालतका प्रवक्ता नरबहादुर नेगीले प्रतिवादी सञ्जन शाही, महेश शाही, वीरेन्द्र शाही, देवेन्द्र शाही, पृथ्वी शाही र अङ्कल शाहीलाई जन्म कैदको सजाय सुनाएको बताए। उनीहरूमध्ये सञ्जय शाही नेपाली काङ्ग्रेसका नगर सभापति समेत हुन्। उनका अनुसार उनीहरूलाई जनही एक एक लाख दरले पीडित पक्षलाई क्षतिपूर्ति पनि भराउन आदेश समेत दिएको छ। अन्य 4 जना प्रतिवादी पानमत बम शाही, दोपति शाही, कर्णबहादुर शाही र शान्ति कुमारी शाहीको हकमा भने जिल्लाकै निर्णय सदर गर्ने ठहर गरेको छ। हामीसँग महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यति बेला उहाँ महाधिवेशनको चुथल पुथल चलेको छ। प्रतिनिधिकै टुङ्गो नलाग्दा बिथोलिएको रासपा महाधिवेशन कार्यतालिका विवादितको चुरोमा पुगेको छ। आखिर वास्तविकता के हो त, के भइरहेको छ त महाधिवेशन? चितवनमा रासपा महाधिवेशन जारी छ। आजबाट बन्द सत्र सुरु गर्ने र भोलिसम्म महाधिवेशन सक्ने रासपाको तयारी रहेको छ। सोही अनुसार बिहानैबाट बन्द सत्र स्थलमा प्रतिनिधिहरू पुगेका छन् र उखर माउलो गर्मी खेपेर दिनभर बन्द सत्रमा सुरु हुने आशामा बसेका प्रतिनिधिहरू अन्तत निराश हुँदै फर्किन थालेका छन्। गर्मी छल्न केहीले डीडीसी प्रोडक्टरको सहारा लिएको भेटिन्थे भने कोही बन्द सत्रकै हलमा असरल पल्टिरहेका थिए, केही चाहिँ नाच गानमा व्यस्त समेत देखिन्थे। बन्द सत्र सुरु हुन नसकेको मौका छोपेर प्रतिनिधिहरू आकांक्षी मत पनि मागिरहेका छन्। करिब एक घण्टासम्म बन्द सत्र सुरु नभएपछि साँझ प्रवक्ता मनिष झाले पत्रकार सम्मेलन गरेर उनले क्षमा माग्दै भने, समयमा बन्द सत्र सुरु हुन सकेन, क्षमा याचना छौँ, धैर्य गर्नुहोला। यसैबीच केही प्रतिनिधिहरूबाट रुष्ट देखिएका छन्, केही प्रतिनिधिहरू रुष्ट देखिएका छन्, किनभने केहीले सञ्चालनबाटै आक्रोश पनि पोखेका छन्। एक प्रतिनिधिले आक्रोशित भावना अनलाइन खबरसँग भने, हिजो वरिष्ठ नेता बालेन शाहले एक्सप्रेस गतिमा चल्छौँ भन्नुभएको थियो, आज ब्रेक पो लाग्यो।
आजै सभापतिले बन्द सत्र प्रारम्भ गर्ने कार्यतालिका थियो। त्यसपछि क्रमशः अनुशासन समितिको प्रतिवेदन, पार्टीको प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र अनुमोदन अर्थ राजनीति प्रस्ताव, सभापति राजनीति प्रतिवेदन, अन्तरिम व्यवस्थापन समिति गठन गर्ने कार्यतालिका थियो। विवादको चुरो के हो? महाधिवेशनका लागि प्रतिनिधिको टुङ्गो लगाउनु अनिवार्य शर्त हो। प्रतिनिधि एकिङ नभई महाधिवेशनको कार्यतालिका कार्यान्वयन हुँदैन। दिनभर प्रतिनिधि टुङ्गो लगाउने प्रयास भए पनि निर्वाचन आयोगले सकेन। प्रतिनिधि टुङ्गो नलगाई महाधिवेशन गर्दा जटिलता आएको निष्कर्ष रासपा नेताहरूको छ। पार्टी समूह अभियन्ता लगायतका एकता र समायोजन गराउँदै आएका रासपाले द्रुत गतिको कार्यतालिका बनाएर महाधिवेशन गर्ने निर्णय लिएको थियो। महाधिवेशन प्रतिनिधिको टुङ्गो लगाउन नसक्दा महाधिवेशन लम्बिएको छ। रासपाको अघिल्लो सातासम्म प्रतिनिधिले 3000 हाराहारी हुने बताएका छ र तर महाधिवेशन प्रारम्भ भएपछि प्रतिनिधिको संख्या बढेर आएको जानकारी गराइएको छ। निर्वाचन आयोगका अनुसार सोमबार साँझसम्मको अवस्था अनुसार करिब 4300 प्रतिनिधि हुने बताइएको छ। प्रतिनिधि निश्चित भएपछि मात्र कार्ड वितरण गर्ने योजना अनुसार टुङ्गो लागिसकेका प्रतिनिधिले समेत कार्ड प्राप्त गर्न सकेनन्। रासपाका एक नेताका अनुसार प्रतिनिधि चयन भएकाहरू मध्ये 500 बढी विवादित छन्। प्रतिनिधिमा टुङ्गो लगाउन रासपालाई प्रमुख समस्या मधेसमा देखिएको छ। हालसम्म पनि मधेसका प्रतिनिधिहरूको नामावली सार्वजनिक गरिएको छैन। मधेसमा 592 जनाको नाम प्रतिनिधि चयन भएको जानकारी गराइएको थियो, तर 96 जनाको थप नाम समावेश गर्नुपर्ने माग मधेसका नेताहरूको रह्यो। विशेष गरी मधेसका प्रतिनिधिको संख्या एकिङ हुन नसक्दा निर्धारित कार्यतालिका नै अवरुद्ध बन्न पुगेको हो। समायोजनबाट आएका सभापतिले मनोनीत गर्ने र महामन्त्रीलाई टुङ्गो लगाउन जिम्मा दिएका प्रतिनिधिबारे विवाद रहेको पनि नेताहरूले बताएका छन्। प्रथम महाधिवेशन भएको र सिक्ने क्रममै रहेको हुनाले कार्यतालिका समय अनुसार हुन नसकेको मनिष झाले बताएका छन्। त्यसपछि अब रासपाको आफ्नै गन्तव्यमा चलिरहेको छ भन्दा पनि फरक नपर्ला, आफ्नै तरिकाले चलिरहेको छ। यहाँ भ्रष्टाचारी कमिसनहरूको खोर पनि एकदमै रहिरहेको छ। यिनीहरूको पनि एकदमै केही भन्दा केही, कोही भन्दा कोही कमी देखिएको छैन। आफ्नै ताराले आफ्नै पाराले हिँडिरहेका सबैको मन एउटै पनि हुन नसक्छ भन्ने विषयमा पनि सबैको ध्यान केन्द्रित भएको छ। अब लागौँ एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल पक्राउ परेको जानकारीमा। हो दर्शक महानुभावहरू, यति बेला एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल पक्राउ परेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेलमाथि अनुसन्धान गरिरहेको थियो। उनलाई विभागको पक्राउ पुर्जीको आधारमा सुर्खेत प्रहरीले पक्राउ गरेको हो। कर्णाली प्रदेशका डीआईजी जयराज सापकोटाका अनुसार पौडेललाई जिल्ला प्रहरी कार्यालय सुर्खेतमा राखिएको छ। उनलाई नेपालगञ्ज हुँदै काठमाडौँ ल्याउने तयारी भइरहेको छ। यस विषयमा सुरक्षा अधिकारीहरू छलफल गरिरहेका छन्। स्थलगत मार्ग वा सुर्खेतबाट नेपालगञ्ज लगेर त्यहाँबाट जहाजमा काठमाडौँ पठाउने भन्ने विषयमा छलफल भएको प्रहरीले जानकारी दिएको छ। पौडेल एमालेको आन्तरिक चुनावी समीक्षा एवं संगठन पुनर्गठन कार्यक्रमका लागि आइतबार सुर्खेत पुगेका थिए। सोही क्रममा उनी पक्राउ परेका हुन्। विष्णु प्रसाद पौडेल पक्राउ पर्नु अघि भैँसीपाटी स्थित निवासमा पनि अख्तियारले छापा मारेको भन्ने समाचार पनि हामीलाई पुष्टि हुन आएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई पक्राउ गर्न अघि उनको घरमा छापा मारेको खुलासा आएको छ। उनलाई सोमबार दिउँसो सम्पत्ति शुद्धिकरण विभागको टोलीले सुर्खेतबाट पक्राउ गरेको थियो। विभागले उनलाई नियन्त्रणमा लिनु अघि ललितपुरको भैँसीपाटी स्थित उनको निवासमा पनि छापा मारेको हो। प्रहरीले छापा मारेर केही कागजात समेत नियन्त्रणमा लिएको विभाग सम्बन्ध स्रोतले जानकारी दिएको छ। पौडेलले गरेको सेयर कारोबार र सम्पत्तिको आशंका शंकात्मक स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरेको विभाग सम्बन्ध उच्च स्रोतले न्युज नेपाल टिभीलाई बताएको छ। पौडेल पार्टी कार्यक्रमका लागि सुर्खेत पुगेका थिए। उनलाई सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याउन लागेको प्रहरी स्रोतले जानकारी दिएको छ। एमाले अहिले सबै प्रदेशमा पार्टी पुनर्गठन सुझाव सङ्कलन गरिरहेको जानकारी पनि प्राप्त भएको छ। उनलाई कार्यक्रम स्थलबाटै पक्राउ गरेर अहिले जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनलाई हवाई स्थल मार्गबाट वा कुनै पनि एउटा विकल्पबाट काठमाडौँ ल्याउने तयारी भएको त्यहाँबाट हाम्रा सह सञ्चारकर्मीले जानकारी दिनुभएको छ।
अब लागौँ विष्णु पौडेललाई पक्राउप्रति महेश बस्नेतको टिप्पणी। कुखुरा मर्यो भने पनि सबैले यस्तै गर्छन् होला, अब यस विषयमा भन्नु केही छैन, महेश बस्नेतको खुला टिप्पणी आएको छ। एमाले सचिव समेत रहेका महेश बस्नेतले उपाध्यक्ष विष्णु पौडेलको पक्राउप्रति आपत्ति जनाएका छन्। उनले कानुनी राज्यमा तथा तथ्यको प्रमाणको निष्पक्षता परीक्षणमा पछि मात्र कानुनी प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै बस्नेतले फरक राजनैतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तार गरिनु उचित नहुने धारणा समेत व्यक्त गरेका छन्। उनले कुनै पनि कानुनी कारवाही निष्पक्षता, विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यता अनुसार हुनुपर्ने उल्लेख समेत गरेका छन्। बस्नेतले एमाले कार्यकर्ता तथा समर्थकलाई उक्त घटनालाई एक व्यक्तिसँग सम्बन्धित विषयको रूपमा नभई लोकतान्त्रिक अधिकार, राजनैतिक स्वतन्त्रता र विधिको शासनसँग जोडिएको विषयका रूपमा बुझ्न आग्रह समेत गरेका छन्। आज एक व्यक्तिमाथि भएको अन्यायले भोलि समग्र राजनैतिक प्रणालीमाथिको आक्रामक बन्न सक्छ भन्दै यस्तो बताउने यस्तो प्रवृत्तिले गर्दा यसमा साथ दिन नहुने बताएका छन्। कुखुरा मर्यो भन्दा स्याल पल्कियो भन्ने चेतनाका साथ घटनालाई गम्भीर रूपमा लिनुपर्ने धारणा समेत राखेका छन्। यो धारणा महेश बस्नेतको थियो। प्रधानमन्त्री सीमा नमिचौँ, चाहे त्यो संविधानकै किन नहोस्, चाहे त्यो जसुकैको किन नहोस्, सीमा मिच्नु राम्रो होइन भनेर सन्देश स्वरूप एक सन्देश आएको छ। हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो शासकीय शैली कस्तो हुनेछ भन्ने बारे रासपा महाधिवेशनमा दिएका टिप्पणीले यहाँ सामुन्ने ल्याएको छ। महाधिवेशन प्रतिनिधि तथा समर्थकहरूलाई पक्कै पनि खुसी बनाएको हुन सक्छ। संविधान र कानुन अनुसार नै देश चल्नुपर्छ भन्ने उनको भनाइ सही पनि लाग्छ। यसमा ध्यान दिनुपर्ने र गम्भीर हुनुपर्ने विषय चाहिँ अर्कै छ, जसबारे रासपाले यो पहिलो महाधिवेशनबाट पूरक व्याख्या नै गरिदियोस् भन्ने अपेक्षा पनि छ। त्यो के हो भने बालेनले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आफू अर्थात् प्रधानमन्त्री कार्यालय बीचको सम्बन्धबारे चितवनमा आइतबार थोरै बोलेका थिए। उनले आफ्नो कार्यकालमा बोलाएर अख्तियारका आयुक्तहरूलाई 5 घण्टा त के 5 वर्ष समेत सल्लाह गरेर जान सकिने बताएका थिए। बालेनको टिमले कुन शैलीमा